गरिन्छ। त्यस कारणले गर्दाखेरि अहिले 35% अवधारणा आयो भएको कारणले गर्दाखेरि सम्पूर्ण अभिभावकहरूलाई बोलाएर ल है यस्तो यस्तो छ, मैले भने हाम्रो विद्यार्थीहरू 8-10 जना मात्रै फेरि राम्रो छ, अझै राम्रो गराउनुपर्छ, पास हुने अवस्था अलिक कमै छ। त्यस कारण भन्दाखेरि अब धेरै अभिभावकहरू आउनु भएन, तपाईँको यो जिम्मा तपाईँको जिम्मा, हाम्रो जिम्मा मात्रै हुँदैन, हामीले गर्ने जिम्मा हामी लिन्छौँ। 6 घन्टामा हामीले कसरी पढाउनुपर्छ हामीले गर्छौँ, त्यति मात्रै गरेर त हुँदैन। विद्यार्थीहरू हेर्नुहोस्, विद्यालयमा आउँदाखेरि ड्रेस लगाएन, अनि झोला लगाएन, झोला ल्याएन, कापी कलम समातेर आएको छ, लेख्न लगायो भनेपछि धेरै जसो विद्यार्थीहरूसँग पेन छैन होइन। अब त्यो कुराहरू गर्दै गर्दाखेरि कति अभिभावकले आफूले चाहिँ अनियन्त्रण बेखर्च त्यो खर्च अनियन्त्रण गर्ने, शिक्षा विद्यालयमा चाहिँ कम्ती एउटा कापी कलम मेरो छोराछोरी कसरी गएको छ त्यो हेर्दैन अभिभावकले। अनि सरले पढायो सरले पढाएन उही सरलाई मात्रै दोष दिएर हुन्छ। सबभन्दा पहिला विद्यार्थी घरमा कन्ट्रोल छ कि छैन, कहिले खौला गएको छ कहिले औला गएको छ विद्यार्थी, कहीँ खेल भनेपछि स्कुलमा गएर खेलिराखेको छ, बाहिर पनि त्यही खेलमा ऊ बल खेल्नको लागि ऊ कहाँ कहाँ दौडिरहेको छ, त्यो हामीले त्यति ध्यान दिएका छैनौँ, घरमा कन्ट्रोल गर्न सकेका छैनौँ। ल है सर मेरो छोरा जिम्मा गर्दैन, मैले भने मान्दैन, आफूले जन्माएको छोराले आफूले मान्दैन, अनि चाहिँ स्कुलमा आएर सरहरूसँग ती विद्यार्थीहरूले मान्छन्। तर पनि हामीले चाहिँ नियन्त्रण गर्नेसम्म अनुशासनमा राख्ने कुरासम्म हामी निरन्तर लागिरहेका छौँ। हामी मात्रै लागेर भएन, अभिभावक पनि आइदिनुहोस्। अब कहिल्यै पनि म यत्रो सूर्योदयमा अहिले भएको 6 वर्ष होला आएको, एउटा अभिभावक आएर मेरो बच्चा बच्ची के छ कस्तो छ पढाइ कहिले बुझ्नुहुन्न, बोलाउँदाखेरि पनि आइदिनुहुन्न हेर्नुहोस्। अनि उहाँहरूले जन्माउँदै माथि अब यसैमा मात्रै टार्गेट गरेर हुन्छ, अगाडिबाट सानैबाट चाहिँ जग बलियो गराउँदै गइदिए पो हुन्थ्यो त। त्योमा पनि अभिभावकको शिक्षा अब कार्यक्रम कसरी लागू गर्ने हो? अब यो अभिभावकीय शिक्षा कार्यक्रम लागू गरेर विद्यार्थीहरूलाई पढाउनुपर्छ। विद्यार्थीहरू नपढेसम्म हामीले दुःख पाउँछौँ। जति अभिभावकहरू अहिले दुःख गरिरहनु भएको छ, कति चाहिँ ढुङ्गा कुटेर जीवन गुजारा गरिरहनु, कति चाहिँ भारी बोकेर जीवन गुजारा गरिरहनु भएको छ, कति दुःख गर्नुभएको छ, मैले अभिभावकहरू हेरिराखेको छु। त्यो विद्यार्थीले बुझिरहेका छैन। अहिलेको विद्यार्थीले हलो लाउनु जान्दैन, हेर्नुहोस्, भारी बोक्न जान्दैन, पढ्न पनि जान्दैन, अब के गरेर खाने हो त्यसले? त्यस कारणले गर्दाखेरि अब अभिभावकहरूलाई पनि हामीले भन्नुपर्छ कि तपाईँले भन्दा तपाईँको छोराछोरीले अझै बढी दुःख पाउँदैछ। त्यस कारणले गर्दाखेरि आउनुहोस्, सहकार्य गरौँ, बसौँ, छलफल गरौँ। शिक्षामा हामी पनि परिवर्तन गर्नुपर्छ भनेर हामी पनि लागिरहेका छौँ। तर हाम्रो एक्लै लगावले, हाम्रो एक्लै चाहिँ उत्प्रेरणाले अलिकति परिवर्तन उपेक्षित रूपमा जति आउनु पर्थ्यो त्यति आउन सकिरहेको छैन। अब सबै लागौँ, अभिभावक पनि निरन्तर आउनुहोस्, आफ्नो बच्चा बच्चीको बारेमा कम्ती चिन्तनशील त भइदिनुहोस्। कहाँ गइरहेको छ मेरो बच्चा, रातभरि घरमा बस्दिनँ बच्चा, कहाँ गएर दोरी खेलिरहेको छ, अनि कहाँ गएर के गरिरहेको छ, त्यो अभिभावकले नियन्त्रण नगरिदिने। अर्को कुरा अब हेर्नुहोस्, अब चाडपर्वहरू आउँदैछन्, अब एक महिना अगाडि तिज पर्न लाग्यो, अब डेक, अब हेर्नु तिजको गीत गाउन आउँदैन, मौलिक गीत गाउन आउँदैन, अब डेक बजाएर त्यो डेकको व्यवस्था कसले गरिदियो? विद्यार्थीलाई पढ्ने झोला छैन, कापी छैन, कलम छैन, अनि अतिरिक्त कक्षा हामी चलाउँछौँ है भन्दै गर्दाखेरि ल अब 400, 200, 300 रुपियाँ उठाएको छौँ, त्यो दिने पैसा छैन। धेरै आज पैसा ल्याऊ है बाबु भन्ने दिनमा धेरै विद्यार्थीले कक्षा छोड्नुपर्ने अवस्था छ। अनि हेर्नु होला त्यो गाउँ गाउँमा त्यो डेकहरू हेर्नुहोस् त, 15-20 हजारको त्यो डिजेहरू बजाइदिएर एक महिना अगाडिबाट चाहिँ गाउँलाई नै रुमाल दिएर होइन, एउटा राम्रो अभिभावकले गाउँलाई नै सचेत गराउँछ, राम्रो गराउँछ, त्यसलाई कन्ट्रोल गरिदिनुहोस् न। चाडपर्व नमान्ने भने होइन मैले, चाडपर्व मान्नुहोस्, कमसेकम एक हप्ता माने हुन्न। अनि अब चाहिँ साउने पनि लाग्यो हेर्नुहोस्, विद्यार्थीहरूलाई कति महँगा महँगा कपडाहरू किन्नुपर्ने छ, तर कापी किन्नुपर्छ भन्ने चेतना छैन। त्यस कारणले गर्दाखेरि अब कम्ती अभिभावकले त्यो गाउँमा गएर त्यो डेक कन्ट्रोल गरिदिने हामीले गरिदिने हो। अब त्यो गाउँको समाजमा हुन्छ नि त नि, वल्लो घर पल्लो घर त्यो सबैलाई डिस्टर्ब गरिरहेको त्यो डेक बजाइदिएर, अनि त्यहाँ वल्लोतिर पढ्ने विद्यार्थी पनि पढ्दैन, अनि गरेर दौडिरहेको छ यता उता।
यो त भयो कक्षा 6-8 को कुरा, 6-10 को कुरा।
हजुर हजुर।
अब तपाईँको सूर्योदयमा 12 कक्षासम्म पनि सञ्चालन हुन्छ, तर कक्षा 12 कक्षा 11 तर कहिले पनि अध्ययन अध्यापन भइरहेको देखिँदैन, न त अभिभावक भेला भएको देखिन्छ, न त पढाइ नै भएको देखिन्छ। यसमा खास समस्या चाहिँ के छ त?
कहिले पनि भएको छैन भन्ने कुरा होइन। कक्षा 12मा गत वर्ष पनि भइरहेको थियो, अहिले पनि हामीले सूचना हालेका छौँ यही रेडियोबाट। धेरै अभिभावकहरू अझै पनि आउनु भएको छैन, धेरै विद्यार्थीहरू आएको छैनन्, जति आउनु पर्थ्यो त्यति आएको छैनन्। हेर्नुहोस्, गत वर्षमा पनि हाम्रो चाहिँ 12मा कति 77-78 जना विद्यार्थीहरू थिए।
तर निरन्तर पढाइ हुने हो भने त विद्यार्थी आउँछन् होला, पढाइ हुँदैन भनेर पनि भएको छ नि।
होइन, निरन्तर विद्यार्थी आइदिनु पऱ्यो, पढाइ हुन्छ, किन आउँदैन?
तर अहिले त दरबन्दी तपाईँको 7 कक्षा 7 कक्षा हुन्छ, तर दरबन्दी त 16 हो कि 15 कति छ नि त तपाईँको?
15 छौँ हामी।
15 दरबन्दी छ, शिक्षक त फालाफाल भइसक्यो।
छ, हामीसँग प्रशस्त मात्रामा छ।
अब
हामीले चाहिँ अल्छी गरेकै छैनौँ, हामीले चाहिँ गुणस्तरीय शिक्षा दिनुपर्छ भनेर अभिभावकलाई निरन्तर भनिरहेका छौँ। अब सामाजिक सञ्जालमा हालिरहेका छौँ, रेडियोबाट हालिरहेका छौँ। अब अभिभावकको हामी अब 12मा अब त्यो अभिभावकहरूको चाहिँ त्यो लिस्ट गराउँदैछौँ। अब कति विद्यार्थीहरू भर्ना गर्छन् त्यो हेरिराखेका छौँ। कक्षा 11मा अहिले धेरै विद्यार्थीहरू भर्ना भइराखेका छैनन्। 12मा चाहिँ अब त्यो परीक्षा दिने कति छन्, अब त्यही 95-96 जना छन्, 114 जना मध्ये त्यही पास भएका छन्। अब 11 पास हुने विद्यार्थीहरू अब 12मा अटोमेटिक आउने नै भए। अब तिनीहरूलाई चाहिँ अब 100% नसके पनि कम्तीमा पनि 10-15 जना विद्यार्थीहरू विद्यालयमा उपस्थिति गराएर शिक्षण सिकाइ क्रियाकलाप गर्न पाए हुन्थ्यो भनेर हामीले कुरा गरिरहेका छौँ। समिति र स्टाफहरूमा कसरी हुन्छ यिनलाई उपस्थिति गराउँ भनेर लागिरहेका छौँ। अब सूचना तपाईँको रेडियोबाट बजिरहेको छ, हेर्नुहोस्, अनिवार्य उपस्थिति भइदिनुहोस् भनिरहेका छौँ। अब तिनको डाटा लिएर अब कहाँ कहाँ हुन् तिनीहरू, को को छन्, दुई चारजना विद्यार्थीहरूलाई मैले चाहिँ त्यहाँ भेटाएर पनि तिनीहरू 12 प्लस पढाइ भइरहेको छ, किन आइरहेको छैन भनिरहेको छ, सर आउँछौँ भन्छन्। अब अभिभावकलाई पनि तपाईँको छोराछोरी 12को होइन भनिरहेको छु, हो सर किन हो त 12 पढ्नु नपठाउने, अब सर भ्याउँदैन, मेरो छोराछोरी अन्त पढिरहेको छ, यस्तो गरिरहेको छ, त्यो हुँदैन, निरन्तर आउनुपर्छ हाम्रो विद्यालयमा, पढ्नुपर्छ 12 भनिरहेको छु। अब सरहरूले अल्छी गर्नुभयो भने कि अब विद्यार्थीहरू नै नआएपछि समस्या चाहिँ
तर कहिलेकाहीँ विद्यार्थीहरूले आज फलानु सर छैनन् त्यही भएर सबेरै आयौँ, कहिले आज फलानु छैनन् सबेरै आयौँ भन्ने पनि विद्यार्थीहरूबाट आउँछ नि। अब त्यो अवस्था हुन्छ कि हुँदैन?
विगतमा त्यो भयो होला। अहिले अब बिस्तारै हामी सुधार गर्न लागिरहेका छौँ। अब बिस्तारै अब त्यो कुराहरू पुरा हुँदै जान्छ। अहिले चाहिँ अब केही हिजोका दिनहरूमा केही विषयगत सरहरू नपाउँदाखेरि हामीलाई समस्या भयो। अब त्यसलाई चाहिँ हामीले 10 to 4 अब जसरी पनि विद्यार्थीलाई होल्ड गर्नुपर्छ र केही न केही सिकाउनुपर्छ भनेर लागिरहेका छौँ। अब हेर्दै जाउँ कतिसम्म सकिन्छ, अब परिवर्तन गर्नुपर्छ भन्ने छ।
अब यी समग्र कुरा गर्दै गर्दाखेरि अब गुणस्तरीय शिक्षाको लागि कसको भूमिका के रहने रहेछ खास गरिकन?
अब
सबै कुरा गऱ्यौँ हामीले,
समग्रमा सर अझै हेर्नुहोस्, अब के अझै पनि शिक्षकहरूले अझै पनि के पढाउने हो के पढाउने होइन भन्ने कुरा पनि बुझ्नु भएको छैन। हेर्नुहोस्, किताब पढाएर मात्रै हुँदैन, मूल्याङ्कन प्रणालीको बारेमा शिक्षक र पढाउहरूलाई पनि थाहा छैन। हेर्नुहोस्, जिपिए प्रणालीको बारेमा अहिले पनि थाहा छैन। अब कसले थाहा पाउने हो, कहिले? सबभन्दा पहिला म सम्बन्धित कक्षाभित्र शिक्षक छिर्ने र पढाउने शिक्षकहरूसँग मेरो अनुरोध छ, हेर्नुहोस्, तपाईँहरूले चाहिँ विद्यार्थीलाई नठग्नुहोस्। भोलि ज्ञान बाँड्ने कुराहरू चाहिँ त्यसलाई चाहिँ सङ्कुचित गर्नुहुन्न, भोलि पाप तपाईँलाई पनि लाग्छ।
होइन शिक्षकले नै थाहा पाएनन् भने विद्यार्थीले त कसरी थाहा पाउला त?
हो, त्यही त कुरा छ त। शिक्षकले थाहा नपाउने, प्रहरीले नै थाहा नपाउने, अनि चाहिँ अब समितिले नै थाहा नपाउने, सरकारले पनि नथाहा पाउने, स्थानीय सरकारले पनि। अब त्यस्तो भएपछि अनि अभिभावकले विद्यार्थीले कहाँबाट थाहा पाउँछ? अनि मूल्याङ्कन प्रणाली नेपाल सरकारले लागू गरेको 71 सालमा लेटर ग्रेडिङ प्रणाली धेरै अभिभावकलाई थाहा छैन अझै पनि। अब त्यो थाहा भइसक्यो, पुरानै प्रणाली चाहिँ अङ्कन गरेर चाहिँ 32 ल्याए 35 ल्याए पास भन्ने कहाँ छ? त्यो अङ्क त तोकेकै छैन। अब जिपिएमा गइसक्यो। अब नेपाल सरकारले ल्याएको नीति कि त राम्रो छैन भन्नु पर्यो, लागू भइसक्यो। अब संशोधन लगभग निरन्तर ग्रेडिङ प्रणाली चाहिँ 3 फेर चाहिँ संशोधन भइसक्यो। अस्ति भर्खर पनि अब जेठको 16 गते संशोधन गरेर फेरि चाहिँ एसईको नतिजा निकालेको छ सरकारले जेठको असारको 16 गते। अब त्यो हामीलाई अपडेट थाहा छैन, शिक्षकले थाहा नपाउने ती कुराहरू सबभन्दा पहिला त त्यो थाहा पाउनु पर्यो त। करिकुलममा के भनेको छ, पाठ्यक्रममा के भनेको छ, शिक्षक निर्देशिका चाहिँ अब बाहिर चाहिँ सरहरूले दिएन, स्थानीय सरकारले दिएन भन्ने कुरा मात्रै डाउनलोड गरेर हेऱ्यो पढाउनु सकिन्छ त। हामी वाइफाई छ। अब त्यो कारणले गर्दा सबभन्दा पहिला शिक्षकहरू परिवर्तन हुनुपर्छ, आवश्यक छ। हेर्नुहोस्, के पढाउने कुरा पालिकाले, सरकारले, अभिभावकले पढाइदिने होइन। शिक्षक चाहिँ अब आफ्नो विषयवस्तुमा आफू कसरी अपडेट हुने हो त्यो हुनु पर्यो। त्यसपछि प्रहर समितिहरू पनि अलिकति सक्रिय भइदिनु पर्यो विद्यालयमा।
तर यसको समग्र दोषी को हो भन्ने हो कि अब शिक्षकले, अब त्यो शिक्षक नै जानकार नभइदिने, विद्यालय व्यवस्थापन नै जानकार नभइदिने भनेपछि यो समग्र ह्यान्डल गर्ने चाहिँ को दोषी को त यसको खास?
नै अब दोषी फ्याट्टै यही हो दोषी भन्ने त आधार छैन। दोष सबैले अलिअलि लैजानुपर्छ, सबैले अलिअलि बाँड्नुपर्छ। तपाईँहरू पनि अलिअलि दोषी हो। सञ्चार माध्यमहरूबाट पनि अब निरन्तर ग्रेडिङ प्रणालीको बारेमा, पढाइको बारेमा अब कति वर्ष भयो तपाईँहरू खालि राजनीतिक गफ मात्रै गर्ने, आज चाहिँ कताबाट तपाईँहरूको बुद्धि फुर्यो, अब शैक्षिक बहस गरौँ भनेर यति कुराहरू हामीसँग जे छ त्यही सिक्ने त हो त। हामीसँग जे छ त्यो कुरा
होइन, हामीले त शिक्षाका कुराहरू गरिरहेछौँ, बरु अन्तर्वार्ता भएन होला, अन्य कुराहरू तपाईँको विद्यालयका क्रियाकलाप, हरेक विद्यालयका क्रियाकलाप त हामीले गरि नै रहेका छौँ, तर पनि यसको जवाबदेही, यसको खास गरी मुख्य यो हुनमा कसको कमजोरी हो, यसले कसले ह्यान्डल गर्नुपर्ने हो, फलानालाई दोषी भयो यसलाई कारवाही गर्नुपर्छ, यसले राम्रो पढाएन यसलाई चाहिँ यो केही अब ट्रेनिङको व्यवस्था गर्ने हो कि के गर्ने हो कि, यसको ह्यान्डल त कसले गर्नुपर्ने हो नि त खास गरी।
भएन। अब विद्यालय तहमा ह्यान्डल गर्ने भनेको प्रहरलाई चाहिँ ह्यान्डल गर्ने भनेको व्यवस्थापन समिति होइन, अब शिक्षक अभिभावक छन्। अब त्यहाँभन्दा बाहिर समग्र पालिकाभरिको शैक्षिक गुणस्तर कायम गर्नमा त सरकार छँदैछ। अब सरकारले चाहिँ अब शिक्षा समिति ल्याउनु पर्यो। शिक्षा समिति वडा सरकारमा छ, वडा शिक्षा समिति छ, वडा शिक्षा समिति कहिले बनियो त्यो पनि थाहा छैन। शिक्षा समिति अब बनेको बनेन त्यो पनि मलाई थाहा छैन, पहिला के भयो अहिले के भयो त्यो पनि अब तपाईँहरूले बुझ्नुभएको छ, त्यो कुराहरू नगरौँ, अतिरञ्जित गर्न आवश्यक छैन। काम गर्ने हो कि अब बनाउने हो कि भत्काउने हो? त्यस कारणले गर्दा बनाउनको लागि समग्र रूपमा सबै मिलेर सहकार्य गर्दै शिक्षा समिति बनाऊ, त्यसले अनुगमन गर्छ, कार्यतालिका गराउँछ। शिक्षा शाखा छ, शिक्षा युवा तथा खेलकुद शाखा छ, उसले चाहिँ अनुगमन गर्ने, नियमन गर्ने, स्थानीय सरकारले अब पुरस्कार र दण्डित दिने कार्यक्रमहरू ल्याउने। अब त्यो सबै उहाँलाई थाहा नभएको हो र संविधान के उहाँले पढ्नु भएको छैन र माध्यमिक तहसम्मको शिक्षा स्थानीय सरकारमा हुनेछ भनिसकेपछि त सबै सरकारसँग ठोकियो त, सरकारले गर्ने हो त। अब हामीहरूले विद्यालयलाई हेर्छौँ, समग्र पालिका हेर्ने चाहिँ सरकारले हो। सरकारभित्रले चाहिँ पालिकाभित्र कहाँ के भइरहेको छ, कार्यक्रमहरू ल्याउने। अब खै त अब पालिका स्तरीय कार्यक्रम के छ, कहिले हुन्छ त? हामी पनि त कार्यक्रम गर्थ्यौँ त होइन, विद्यालयबाट ल यो विद्यालयबाट जान्थ्यो, यो विद्यालय यस्तो हुन्थ्यो भन्ने हुन्थ्यो। अस्ति भर्खरै अब पालिकामा उपाध्यक्षको अब प्रमुख अतिथिमा कार्यक्रमहरू भयो। हामीहरूले अरू केही कुरा त उठाएको छैनौँ। कम्तीमा 5 र 8 को परीक्षा पालिका स्तरीय त गरौँ। अब 8 को परीक्षा देशभरि लागू भइसक्यो, पालिका स्तरीय गर्नुपर्छ भन्ने देशभरिको पालिकाले चाहिँ गरिराखेका छन्। हाम्रो यही स्थानीय तहले किन गर्दैन? अब चाहिँ 2-4 हजार रुपियाँ स्कुलमा हालिदिने, अनि चाहिँ क्वेसन दिने, बाँडिदिने, त्यो सर्टिफिकेट मात्रै पालिका स्तरीय भएको छ, परीक्षा पालिका स्तरीय भएको छैन। पालिका स्तरीय परीक्षा गरे एकरूपता गरेपछि कुन विद्यालय राम्रो, कहाँको पढाइ राम्रो, कहाँको नराम्रो प्रष्ट थाहा हुन्छ त। अनि त्यसलाई चाहिँ राम्रो गर्नेहरूलाई चाहिँ पालिका स्तरीय सबभन्दा हाइएस्ट मार्क्स कसले ल्याउँछ त्यसलाई चाहिँ पुरस्कृत गर्ने, त्यो स्कुललाई पुरस्कृत गर्ने। कहाँको कम ल्यायो त त्यसलाई चाहिँ तपाईँको स्कुलले के हो त, यो विद्यार्थी त धेरै फेल भयो, त्यसको लागि दण्डित कार्यक्रममा के हो त, तपाईँहरूलाई चाहिँ हामी यस्तो यस्तो गर्छौँ है। अब राम्रो विद्यालयमा त्यहाँ अब शैक्षिक सामग्रीहरू दिने, त्यो भएपछि अर्को वर्ष त धेरै परिवर्तन हुन्छ। हेर्नुहोस्, अब अहिले पनि अब खै अब त्यो कार्यक्रम अब पालिका स्तरीय 8 को परीक्षा गर्ने भनेका छौँ।
तर जिम्मेवारी तोकिएको छैन, कसलाई कति के गर्ने कसरी गर्ने भन्ने तोकिएको छैन, गर्ने मात्रै छ। अन्तिममा आएर फेरि पहिलेकै जस्तो परीक्षा हुने हो कि?
हामीले चाहिँ कुरा त उठायौँ होइन। अब सम्बन्धित निकाय तातिँदैन, तातिँदैन, तातिएको वीर तातिएर के हुन्छ? त्यस कारणले गर्दाखेरि अब पालिका स्तरीय 8 को परीक्षा हुन बित्तिकै कुन पालिकामा कुन 8 को आधारभूत तहको विद्यालय राम्रो थाहा भइहाल्छ। अब त्योमा सकिन्छ भने 5 को पनि गरिदिउँ, 5 को पनि कम्तीमा एकरूपता गरौँ, कस्तो छ त कहाँ छ, वडा स्तरीय परीक्षा गर्ने पनि गरौँ। अब पढाइ पढाइ भएको छैन, 8मै पढाइ चाहिँ अब राम्रो छैन, क्वेसन बाँधेर विद्यार्थीले लेख्ने, नतिजा निकाल्ने, अनि एसीमा आएर विद्यार्थी फेल भयो भनेर सारा चाहिँ कराउने त्यो सिस्टम हुँदैन। 8मा 8मै रोक्नुपर्छ, 5को विद्यार्थी 5मै रोक्नुपर्छ। राम्रो सिकाइलाई चाहिँ अगाडि अभियान गर्ने।
अनि समग्रमा तपाईँले बुझ्दाखेरि अब तपाईँ यहाँ आएको करिब 6 वर्ष भयो, प्रभावको 1 वर्ष भयो, तर यो गुणस्तर सुधार्नको लागि यहाँ विद्यालय मात्रै भरेर मात्रै भएन, त्यहाँ चाहिँ दरबन्दीको कमी हो कि अथवा के भएर जस्तो, अथवा राजनीतिक कारणले हो कि अथवा के कारणले हो तल बेसबाटै राम्रो भइरहेको छैन भन्ने चाहिँ एउटा छ नि त। त्यो के गरेपछि यसको सोलुसन अथवा यो गुणस्तरीय शिक्षा सुधार गर्न सकिन्छ, जरैबाट सुधार गर्न सकिन्छ, विद्यालय मर्ज गरेर हुन्छ कि अथवा दरबन्दी सिर्जना गरेर हुन्छ कि, तपाईँले बुझ्नु भएको चाहिँ खास के छ भन्ने?
अब मैले यहाँको अदानचुलीको वस्तुस्थिति राम्रोसँग बुझेको छु, यहाँको सम्पूर्ण कुराहरूलाई मैले नजिकबाट निहालिरहेको छु। यो हेर्दै गर्दाखेरि यहाँको शिक्षकहरूको दरबन्दी कम छ भन्न मिल्दैन, शिक्षकको दरबन्दी धेरै मात्रामा छ। विद्यालयहरू चाहिँ ठाउँ ठाउँमा, गाउँ गाउँमा, टोल टोलमा विद्यालय हुन्छ, अनि चाहिँ विद्यार्थी कति छन् त्यसलाई चाहिँ अब मर्ज गर्ने कि नगर्ने? मर्ज गर्न चाहिँ सक्ने आँट हुनु पऱ्यो त, कसले गर्ने हो? सरकारले गर्ने हो। अनि ठाउँ ठाउँमा विद्यालयहरू खुल्ने, च्याउ खोले जस्तो गरिन, अनि गुणस्तरीय शिक्षा भएन पनि भन्ने, शिक्षक दरबन्दीहरू छैन भन्ने, पालिका स्तरीय दरबन्दी छन् उ गरौँ न, अदानचुलीमा कति छन्, ताजाकोटमा कति छन्, अनि चाहिँ सर्कीघाटमा कति छन्, प्रत्येक पालिका स्तरीय चाहिँ शिक्षकहरूको दरबन्दी चाहिँ त्यो काउन्टिङ गरौँ त, कहाँ कहाँ कम छन्, कहाँ धेरै छन्।
अनि त्यो त अब प्रतिवेदन, अब मैले अस्ति पनि कुरो उठाएँ, प्रतिवेदन हुने हरेक महिना यति शिक्षकहरू छन्, यति विद्यार्थी छन्, यो यस्तो छ, यो बाल विकासमा छ भने प्रतिवेदनै सार्वजनिक हुँदैन त्यहाँ।
सरकारले आँट गरोस्, विद्यालय मर्जको नीति ल्याओस्। समग्र रूपमा 20 जना विद्यार्थी छन्, 20 जना विद्यार्थीले मावि चल्छ, अनि कति छ नीति नियम पुऱ्याउनु पर्ने? अनि अब सरकारको नियममाथि विद्यार्थी पुगेको छैन, कहिल्यै पुगेको छैन। अनि विद्यालयमा शिक्षक दरबन्दी छैन भन्ने, अनि विद्यार्थी सङ्ख्या कति छ, अनुपात कति छ, त्यो अनुपातमा हुनु पऱ्यो कि परेन? अनि चाहिँ समग्र विद्यालय प्रावि मावि मात्रै होइन, निमावि, मावि, आधारभूत बाल विकास ती सबैलाई मर्ज गरेर ल्याउने हो त। एउटा राम्रो नमुना विद्यालय गराउँ, पालिका स्तरीय आवासीय विद्यालयको अवधारणा ल्याउँ, खै पालिकाले अलिकति लगानी गरोस्, सरकार केन्द्रबाट चाहिँ आवासीय विद्यालयको अवधारणा सरकारले बाँडिराखेको छ, अनि नमुना विद्यालयहरू दिइराखेको छ।
सबै गाउँपालिकामा नमुना विद्यालय भइसके, प्राविधिक विद्यालय भइसके, तर अदानचुलीमा के कारणले यस्ता कुराहरूमा रोकिरहेको छ जस्तो लाग्छ कि तपाईँले?
अब नमुना विद्यालय भएर मात्रै पनि भएन, काम गर्ने इच्छा शक्ति पनि हुनु पर्यो, काम गर्ने वातावरण पनि हुनु पर्यो। अब विद्यार्थीहरूलाई चाहिँ अब कसरी हुन्छ, विद्यालयलाई चाहिँ अब शिक्षकहरूलाई कसरी हुन्छ उत्प्रेरणा दिने कार्यक्रमहरू पनि ल्याउनु पर्यो, अनि काम गर्नुपर्छ भन्ने वातावरण पनि सिर्जना गरिदिनु पर्यो। त्यो सबै माहौल सिर्जना भयो भनेपछि काम गर्नेहरू पनि पुरस्कृत हुने, काम नगर्नेहरू पनि दण्डित हुने वातावरण हुन बित्तिकै पालिकामा शैक्षिक सुधार अलिकति हुन्छ। अब मेन भनेको अझै पनि म के भन्छु भन्दाखेरि अब 10 क्लासको परीक्षा पालिका अब राष्ट्रिय स्तरमै छ, अझै पनि हुन्छ। म सम्पूर्ण अभिभावकज्यूहरूलाई र सम्पूर्ण विद्यालयका प्रधानाध्यापकज्यूहरूलाई, सरहरूलाई म के भन्छु भन्दा गत वर्षभन्दा यसपालिको एसी परीक्षा अझै टाइट हुन्छ। सम्पूर्ण सचेत रहनुहोस् अहिलेदेखि नै। परीक्षाको बेलामा आएर त ढुङ्गा मुढा हान्दैमा परीक्षा चाहिँ फितल हुन्छ भन्ने छैन। आजैदेखि लगाउन, अतिरिक्त क्रियाकलाप पढाउन, आजैदेखि अतिरिक्त चाहिँ शैक्षणिक कार्यक्रमहरू ल्याउन, आजै छ त टाइम। आज नगर्ने अनि चाहिँ एसीको मुखमाथि आएर चाहिँ अभिभावकहरू कराउने, समितिहरू कराउने, परहरू त्यहाँ छेउछाउमा आउने, त्यो दुनियाँ चाहिँ त्यो हुँदैन। अहिले चाहिँ 10 क्लासको परीक्षा अझै पनि मर्यादित हुन्छ, अझै टाइट हुन्छ। त्यस कारणले गर्दाखेरि त्यो अहिलेदेखि बुझ्न आवश्यक छ। 8 क्लासको परीक्षा पालिका स्तरीय गरौँ, अझै पनि सकिन्छ। अब सरकारले के गर्छ त्योमा उहाँहरूको भर कुरा। हामीहरू चाहिँ शैक्षिक गुणस्तरमा परिवर्तन गर्नुपर्छ भन्ने हामी लागिरहेका छौँ। 5 क्लासलाई गरौँ, त्यति गर्ने बित्तिकै पनि धेरै कुराहरूमा परिवर्तन हुन्छ। त्यसपछि अरू बिस्तारै गर्दै जाने हो। अहिले चाहिँ सारा कुराहरू परिवर्तन भइहाल्छ र भोलिदेखि नै लागू भइहाल्छ भन्ने छैन। सबभन्दा पहिला सकारात्मक सोचका साथ शिक्षामा केही परिवर्तन गर्नुपर्छ भन्ने पवित्र आत्माका साथ अगाडि लागौँ। शिक्षकदेखि लिएर परदेखि लिएर समितिदेखि लिएर स्थानीय सरकार सबै एकाकार नभएसम्म शैक्षिक बहस, शैक्षिक परिवर्तन हुँदैन। पत्रकारज्यूहरू हुनुहुन्छ, तपाईँहरू बुद्धिजीवी, यहाँको राजनीतिक दलहरूलाई पनि त हुनु पर्यो। खालि त्यही भोटको मात्रै चिन्ता गरेर हुँदैन त। यहाँको समुदाय बिग्रियो भने त सबैलाई चिन्ता त छ त। आज धेरै केही टाठामाठाहरूले चाहिँ सहरका निजी र महँगा विद्यालयहरूमा पढाउने अनि गरिब दिनदुखिया बच्चाहरूको बारेमा कहिले बहस नगर्ने, यिनलाई पढाउनुपर्छ भन्ने चेतना नहुने, त्यो पनि त अलिकति सोच्नु पऱ्यो त यहाँको अग्रजहरूले जसले लिडिङ गरिरहनु भएको छ। त्यस कारणले गर्दाखेरि सबै एकाकार हौँ र शैक्षिक रूपान्तरण गर्नुपर्छ, अदानचुलीमा लाग्नुपर्छ भनेर लागौँ। मैले कति गर्नुपर्छ म गर्न तयार छु, तपाईँहरू कति गर्नुपर्छ तपाईँहरू ठाउँमा लाग्नुहोस्। सबै एकाकारमा परिवर्तन हुँदै गयो भनेपछि सम्भव छ, सम्भव नहुने कुरा छैन। नहुने कामहरू संसारमा के छ र, सबै कुराहरू चाहिँ परिवर्तन भएका छन्। हामीले यो कुरा परिवर्तन गर्न सक्छौँ।
तर यतातिर विकास भनेको यो सडक अनि बाटो बत्ती यो मात्रै हो, तर शिक्षामा लगानी गर्नुपर्छ, यसले विकास हुन्छ भन्ने कुराको अझै पनि जागरण नआइसकेको जस्तो महसुस तपाईँलाई छ कि छैन के छ?
अब यातायात, अब सञ्चार, अनि त्यसपछि चाहिँ अब खानेपानीमा लगानी गर्नु पनि नराम्रो त होइन, लगानी गर्नु राम्रो हो। तर त्यसका अलावा
तर पनि तपाईँले हेर्दै गर्दाखेरि अब अघि सुरुमा बजेटको कुरा गर्नुभयो नि, अब शिक्षामा यति पर्सेन्ट, स्वास्थ्यमा यति पर्सेन्ट अथवा भौतिक पूर्वाधारमा यति पर्सेन्ट भन्ने त छ नि। तपाईँले शिक्षामा अहिले 0% भन्नुभयो भनेपछि सबैलाई बराबर गरेर लगेको भए त हुन्थ्यो त भन्ने हो।
धेरै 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 दुःख लागिरहेछ। यस्तो सरकारले चाहिँ कम्तीमा पनि शिक्षामा थोरै थोरै लगानी गरिदिए भए पनि त धेरै परिवर्तन हामी गर्ने थियौँ कि। अब शिक्षामै लगानी नगरिदिएपछि, सरकारले बजेटै विनियोजन नगरिदिएपछि अब हामीहरूले मात्रै पनि गर्न चाहेर हुँदो रहेनछ। सरकारले पनि अलिकति चाहिँ त्यसका कार्यक्रमहरू ल्याइदिएको भए, अलिअलि बजेट विनियोजन गरिदिएको भए शिक्षालाई यस्तो उपेक्षा गरेर अनि समाज परिवर्तन हुन्छ जस्तो मलाई लाग्दैन। हेर्नुहोस् धेरै पालिकाहरू
तर गाउँपालिका स्तरीय अहिलेसम्म यो शिक्षा युवा शाखाले कुनै पनि कार्यक्रम गरेको रेकर्ड छैन र कि गाउँपालिका स्तरीय? त्यस्तो त गर्नुपर्ने हो नि त खासै।
अब त्यही त्यो बजेटै छैन त उहाँले अब व्यक्तिगत पैसा हालेर कसरी कार्यक्रम गर्नु त? अब बजेट चाहिँ
होइन, उहाँले व्यक्तिगत हाल्ने होइन, शिक्षा युवा शाखा पनि त एउटा त अदानचुलीको त शिक्षा हेर्ने शाखा हो नि त।
म उहाँसँग पनि बजेट विनियोजन हुनुभन्दाखेरि कार्यपालिकाको बैठक बस्नुभन्दा अस्ति पनि अगाडि म गएर बसेको छु। कम्तीमा खै तपाईँले के के कार्यक्रम ल्याउनु भएको छ खै देखाउनुहोस्। म गएर बसेँ, उहाँले कार्यक्रम सारा योमा यति योमा यति सारा लगानीको कार्यक्रममा सहित मैले हेरेँ। अनि यो पास हुन्छ त अनि भने खै म राख्छु भन्नुभयो, राख्नु मात्रै भयो। अब उहाँले चाहिँ कार्यक्रम ल्याउने हो, कार्यक्रम दिने हो, उहाँले बजेट विनियोजन नभएपछि कार्यक्रमहरू स्थगित भए सबै। त्यो भएको कारणले गर्दाखेरि अब उहाँहरूले पनि
त्यसो अहिलेसम्म भएको छैन त्यस्तो खास गाउँपालिका स्तरीय कार्यक्रम यस्तो।
गाउँपालिका स्तरीय फाटफुट कार्यक्रमहरू माथिबाट आएका केही कार्यक्रमहरू त हुने भए। जस्तो अस्ति अब विद्यालय व्यवस्थापनको 2 दिने ट्रेनिङ थियो। अब अस्ति चाहिँ लेटर ग्रेडिङको बारेमा मैलाई नै अब अलिअलि परहरूलाई चाहिँ भनिदिनु पऱ्यो, यो चाहिँ तालिम जस्तो दिनु पऱ्यो सर भन्नु कुरा गर्नु पऱ्यो। मैले जे जति जानेको थिएँ त्यही कुराहरू अलिअलि मैले पनि सिकाउने अवसर पाएँ। फाटाफुट्टा त एक दुईवटा भए, जति उल्लेखनीय रूपमा हुनुपर्थ्यो त्यति त भएका छैनन्। हेर्नुहोस्,
अब सूर्योदयको कुरा गर्दाखेरि तपाईँले अब यो निःशुल्क सरकारले अहिले निःशुल्क शिक्षा दिने भनेको छ, तपाईँले कुनै पनि शुल्क लिन पाइँदैन भनेपछि त्यसको सुरुवात सूर्योदयले गर्यो। त्यसपछिका तपाईँका अब्स्ट्याकलहरू के के देखिए?
अब हेर्नुहोस्, म 2076 साल साउनको 15 गते सूर्योदयको पाइला टेकेँ। त्यहाँ आइसकेपछि अलिकति शुल्कको बारेमा अनियमितता थियो, मैले देखिरहेको थिएँ, आँखाले देखिरहेको थिएँ।
धेरै अनियमितता थियो,
अब अनियमितता थियो। अब यसको बारेमा मैले बोल्नै पर्छ। म पनि एउटा राज्यको एउटा चाहिँ निकाय, एउटा चाहिँ जागिर खाएको मान्छे भएको कारणले गर्दा यस्ता चाहिँ विकृति र विकृतिका बारेमा बोलिनँ भनेपछि म पनि एउटा चाहिँ कमजोर नागरिक हुँ, त्यस कारण होइन।
सचेत नागरिक होइन।
त्यस कारणले गर्दाखेरि मैले चाहिँ त्यसको बारेमा पटक पटक स्टाफ मिटिङमा बोलेँ, यो होइन, यो गलत हो, यो गलत हो। 2072 सालको संविधान लागू भइसकेपछि संविधानका धाराहरू हेर्नु पर्यो। धारा 31 मा के भनेको छ, नियम कानुनहरू नहेर्ने। मैले पटक पटक यो कुरा उठाएको हुँ, निःशुल्क शिक्षा हुनुपर्छ, यो हुँदै हुँदैन। माध्यमिक शिक्षा भनेको 12 हो कि त 11-12 क्याम्पस हो भनेर तपाईँहरूले भन्नु, सरकारले झन् माध्यमिक शिक्षा भनेको 12सम्म भनिरहेको छ, यो शुल्क उठाउनु हुँदैन भनेर कुरा गरिरहेँ। कुरा गर्दै गर्दाखेरि अब केही सुनाइ भयो, केही सुनाइ भएन। त्यही कुरा उठाउँदा उठाउँदै बिस्तारै बिस्तारै पछि चाहिँ अब कसले अब अख्तियारमा पनि पत्र हालेछ। हेर्नुहोस्,
तर उठेको रकम पनि मिसयुज भयो, दुरुपयोग भयो भन्ने पनि कता कता कुरा उठ्दै थियो।
अब पहिला त के भयो त्यो अब त्यति मलाई थाहा भएन। पछि हामीहरूले चाहिँ जिम्मेवारी लिइसकेपछि त्यसरी मिसयुज भएको छैन। जसरी उठाएको चाहिँ रजिस्ट्रेसन शुल्क अनि त्यसपछि चाहिँ परीक्षा शुल्कबाट 100-200 बढी उठाएको थियौँ, त्यो पनि हामीले पछि रिटर्न गरिदियौँ, फिर्ता गरिदियौँ। हामीसँग जे छ त्यही कापीहरू
अब अहिले त्यहाँ तपाईँलाई बाधा अथवा अब्स्ट्याकलहरू के के छन् अहिले त्यहाँ?
अब त्यस्तो बाधाहरू अब म नै आफै जिम्मेवारीमा छु। अब समितिले पनि पूर्ण रूपमा साथ दिएको छ, स्टाफको साथीहरू सबै सकारात्मक छन्। अब मैले नराम्रो कुरा उठाएकै थिइनँ, संविधान प्रदत्त कुराहरू, संविधानमा टेकेर उठाएका कुराहरू थिए। गुणस्तरीय शिक्षा होइन, निःशुल्क शिक्षा त राज्यले भने, मैले भने होइन।
होइन, मैले भन्न खोजेको तपाईँले अब योभन्दा अगाडि शुल्क लिँदै गर्दाखेरि तपाईँको प्रश्नपत्र तयारी गर्नुपर्ने होला, तपाईँले प्रिन्ट गर्नुपर्ने होला, फोटोकपी गर्नुपर्ने होला। अब त्यसको व्यवस्थापन कसले गरिदिएको छ अथवा कसरी व्यवस्थापन गर्नुभएको छ, त्यो त समस्या छ नि तपाईँले।
हजुर हजुर। अब त्यो हेर्नुहोस्, विद्यार्थीहरूले चाहिँ स्कुलमा आएर नपढ्ने, अब चिरचोरेर विद्यार्थीहरू पास हुने, अनि त्यो पास भएको सर्टिफिकेटमा चाहिँ हामीले दस्तुर उठाएर चाहिँ हामीले चाहिँ अब हामीले सेवा सुविधाहरू परिपूर्ति गर्नुपर्छ भन्ने छैन। गुणस्तरीय शिक्षा निःशुल्क रूपमा सर्टिफिकेट विद्यार्थीले पाउँछ, पाइराखेको छ, अहिले पनि हामीले दिइराखेका छौँ। त्यसमा कहीँ कतै राज्यको अब नेपाल सरकारको राष्ट्रिय परीक्षा बोर्डले लाग्ने दस्तुर बाहेक हामीले एक रुपियाँ पनि बढी कतैबाट उठाएका छैनौँ। अब त्यसको अलावा विद्यालय सञ्चालन गर्दाखेरि अब अलिअलि समस्या त हुन्छ नि। हामीले सरकारसँग पनि पहिला पनि भनियो, एउटा प्रिन्टर हामीलाई दिनुहोस्, 11-12 को परीक्षा सञ्चालन गर्दाखेरि क्वेसनहरू निकाल्न गाह्रो भयो भन्यौँ। त्यसपछि हामीले नै यसपालि किनेर ल्याएका छौँ। अब हामीलाई चाहिँ मसलन्द खर्च बापत त्यो वार्षिक रूपमा त्यो 30,000 दिन्छ। हेर्नुहोस्, हाम्रो अब लिटो बिटो चल्ने विद्यालय होइन, 6-12 को विद्यालय हो। त्योभन्दा थप अतिरिक्त क्रियाकलाप हाम्रो चाहिँ आउने आर्थिक स्रोत केही पनि छैन। विद्यार्थीहरू पुरै अब हामीले स्टप गरिसकेका छौँ। दिए सरकारले दिन्छ, स्थानीय सरकारको मातहतमा माध्यमिक शिक्षा छ, नदिए नचल्छ। अब त्यो भएको कारणले न विद्यार्थीहरूबाट शुल्क उठाएर विद्यालय चलाउनुपर्छ भन्ने त कहीँ छैन, होइन, सरकारले हेरिदिने हो। त्यो भएको कारणले गर्दाखेरि निःशुल्क शिक्षाको प्रत्याभूत हामीले गरेका छौँ, भइराखेको छ, अझै हुन्छ। अबको भोलिको दिनहरूमा पनि कसैले चाहिँ शुल्क उठाउने आँट अब अदानचुली पालिकाभित्र कसैले गर्नु हुँदैन। यो चाहिँ राज्यले प्रदत्त गरेको अधिकार हो, विद्यार्थीहरूलाई समग्र अभिभावकलाई गुणस्तरीय शिक्षा दिनुपर्छ भन्नेको नीतिलाई नै टेकेर हामीले त्यो गरिरहेका छौँ।
कोचिङ कक्षा, ट्युसन कक्षा बाहेक अरू उठाउन पाइएन।
अब अतिरिक्त कक्षा त विद्यार्थीले पढ्छ, त्यो दिन्छ, 200-400, 300-400, 500 दिन्छ भने त्यो अब अभिभावकको कुरा हो, विद्यार्थीहरूले दिने कुरा भयो। अब त्यो चाहिँ स्कुलले चाहिँ प्रशासनले चाहिँ यति दियो यसरी दियो भन्ने कुरा भएन र विद्यालयले।